नमस्कार है साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि के साथीहरू, यो तपाईको म सेक्युरिटी गार्डमा काम गर्छु है। यता सीसीटीभी छ, यताउता हेर्नुपर्छ, अचम्म नमान्नु होला भनेर अहिले थाहा दिएको कि मैले। अहिले यताउता हेर्नुपर्छ नि त, अब गाडीहरू हेर्नु पर्यो। यहाँ आठवटा घर छ, त्यो आठवटा घरको गाडीहरू हेर्नुपर्छ साथीहरू है। र साथीहरू र आठवटा घरको गाडीहरू भित्र जान्छ बाहिर जान्छ हेर्नुपर्छ, टाउको यताउता गराउनुपर्छ साथीहरू है। अनि साथीहरू अब युट्युब च्यानलमा लगाइसकेपछि अब भिडियो पनि बनाउनु पर्यो, एउटा मेमोरी हुन्छ हैन, एउटा चिनो हुन्छ। मैले यसरी साथीहरूलाई सुझाव सल्लाह दिएको थिएँ मलेसियादेखि भिडियो गराएर काम गर्दै गरेर हैन भन्ने एउटा ऊ हुन्छ है। अनि साथीहरू अब सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। यो भिडियो आफ्नो लागि म्याच नखाए पनि, खाए पनि नखाए पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सर सेयर गरिदिनु होला, बुझ्नुभयो नि? सेल्फिस हैन, स्वार्थीपन नगर्नु होला, सेल्फिस नगर्नु होला, सर सेयर गरिदिनु होला। वाट्सएपमा मेसेन्जरमा सर सेयर गरिदिनु होला है। अनि साथीहरू है, अब यसमा चाहिँ एडिट छैन, केही छैन, अब टक्क लाएर जानकारी गर्ने हो साथीहरू है। एडिट सेडिट केही छैन है साथीहरू, गाह्रो नमान्नु होला। अनि साथीहरू अब यो सब्सक्राइब गर्नु होला, यो भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, मनमा लागेका कुराहरू लेख्नु होला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु क्या, लेख्नु नै हुन्न। अनि साथीहरू म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, सर्वप्रथम कुरो हो, मैले तपाईँलाई के सेयर गर्न गइरहेको थिएँ अन्तिमसम्म हेरेर साथ दिनुहोस् है प्लिज। फेरि पनि भन्दैछु, माफ गर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला, स्किप नगर्नुहोला, सबै कुरो बुझिन्छ कि स्किप नगरेर हेऱ्यो भने। सर र 5 मिनटको टाइम त हो हैन, धेरै टाइम ल्याएको छैन क्या। अनि साथीहरू यो चाहिँ मलेसियाको इलिगल साथीहरूले है, मलेसियाको इलिगल साथीहरूले जसरी भए पनि है, जसरी भए पनि मलेसियाको अवैधानिक बस्दै आउनुभएको साथीहरूलाई म के भन्छु भने, मेरो यो भोगेको है, मेरो यो भोगेको एक्सपिरियन्स मैले सेयर गर्दैछु है यो मेरो भिडियोमा। अन्तिमसम्म हेरिदिनु होला प्लिज। आफ्नो लागि नभए पनि यो भिडियो सेयर गरिदिनु होला आफ्नो नेपाली साथीहरूको लागि, स्वार्थीपन नगरिकन। अवैधानिक बस्दै आउनुभएको नेपाली साथीहरूलाई म के भन्दैछु भने, मलेसियामा प्लिज साथीहरू, म आफ्नो एक्सपिरियन्स म यहाँ पोख्दैछु। जसरी भए पनि तपाईँले त्यो फोनमा लेखेको फोन बुकहरू इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट आफ्नो मान्छेको र यहाँ मलेसियामा भएको आफ्नो मान्छेको धेरै इम्पोर्टेन्ट नम्बरहरू टक्क त्यहाँ फोनदेखि टिपेर एउटा डायरीमा लेख्नु होला। डायरीमा, टक्क डायरीमा, सर डायरीमा लेख्नुहोस्। अनि त्यो पर्समा अटाउने डायरीमा लेख्नुहोस् है। फेरि चट्ट पर्समा अटाओस् के त्यो डायरी, सानो सिरिक्क त्यो लाइब्रेरीमा पाइन्छ, सट्ट जानुहोस् फोन बुकको डायरी एउटा चिटिक्क किन्नुहोस्। अनि मलेसियाको इलिगल साथीहरूलाई भन्दैछु है, मैले अवैधानिक बस्दै आउनुभएका साथीहरूलाई म यो मेरो आइडिया दिँदैछु है, मेरो एक्सपिरियन्सको यो आइडिया दिँदैछु है। प्लिज कृपया राम्ररी सुनिदिनु होला, यसलाई युज गर्नु होला। यो आफ्नो लागि जो कसैले हेर्नु भएको छ भने पनि यो आफ्नो लागि नभए पनि सेयर गरिदिनु होला है आफ्नो नेपाली साथीभाइहरूको लागि प्लिज। त्यो डायरीमा चट्ट त्यो फोनमा भएको सबै टिपेर इम्पोर्टेन्ट नम्बरहरू त्यो डायरीमा लेख्नु होला।
अहिले म बताउँछु किन म बताउने छु यो किन लेख्ने भनेर, किन लेख्नुपर्छ भनेर म बताउने छु अहिले। हेर्नु न भिडियो अझै हेर्दै जानु न। अनि त्यो लेख्नु सर इम्पोर्टेन्ट नम्बरहरू लेख्नु त्यो डायरीमा पर्समा अटाउने खालको है। अनि किन चाहिँ सार्नु पर्यो त भन्नुहुन्छ होला भने सबभन्दा पहिला कुरो मलेसियामा इलिगल धेरै भयो, पाकिस्तान त्यत्तिकै छ, बङ्गलादेश त्यत्तिकै छ, म्यानमार त्यत्तिकै छ, हामी नेपाली त्यत्तिकै छौँ, उता भियतनाम त्यत्तिकै छ, कम्बोडिया त्यत्तिकै छ, थाइल्यान्ड त्यत्तिकै छ, इन्डिया त्यत्तिकै छ, पाकिस्तान त्यत्तिकै छ, श्रीलङ्का त्यत्तिकै छ। कुन देशको यहाँ इलिगल धेरै छैन, हामी नेपाली त्यत्तिकै छौँ, इन्डिया त्यत्तिकै छ, नेग्रो त्यत्तिकै छ। त्यही भएर यहाँ इलिगल धेरै अटाइ नसक्नु इलिगल भयो के, अटाइ नसक्नु इलिगल भयो भनेर मलेसियाको सरकारलाई घाटा लाग्यो। अनि छापा नहानेको दिनै हुँदैन, छापा नहानेको रातै हुँदैन, रातमा 3-4 बजे पनि हान्छ छापा। हेर्नुहोस् है साथीहरू, म भोगेको कुरा गर्दैछु। रातमा 3-4 बजे पनि हान्छ, जरक्क उठाउँछ अनि पासपोर्ट पासपोर्ट आडा पासपोर्ट घा आडा आपा आपा यो आडा आइसी पनि भन्छ हौ, उस्तै त्यो मलाई जस्तो देखाउने आइसी आडा घा भन्छ, आडा पासपोर्ट घा आडा आइसी घा भन्छ। अब को जो कसैले म अब मलेसियाको इलिगल साथीले हेर्नु भएको छ भने राम्ररी बुझ्नुहोस् है मेरो कुरो। आधा रातमा पनि हाने हुन्छ यार। अब आधा आइसी घा मलाई जस्तो देखाउने आधा आइसी घा तेङ्गो तेङ्गो पासपोर्ट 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 बाङ्गन बाङ्गन भन्छ। उठ उठ खै पासपोर्ट they they देखा देखा पासपोर्ट, सबैको पासपोर्ट देखा भनेर भन्छ। नै भने उठेन भने लात्ताले पनि हान्छ, अनि झेगटेर पनि उठाउँछ, त्यस्तो गर्छ साथीहरू। त्यही भएर मलेसियामा छापा नहानेको रात पनि हुँदैन, दिन पनि हुँदैन। त्यही भएर साथीहरू म के भन्छु भने ब्याडलक त बाजा बजाएर आउँदैन, के आउँछ र ब्याडलक बाजा बजाएर टाङचङ डुङचुङ गर्दै आउन्न नि। अनि मलेसियामा हामी इलिगल छौँ, हामीसँग पासपोर्ट हुँदैन, केही हुँदैन होइन। बाई इन केस समातिहाल्यो भने के गर्ने? समातिहाल्यो भने त्यो फोन सोन सबै फोनै गर्न दिन्न कसैलाई। नम्बर 1 यो कुरो हो, फोनै गर्न दिन्न। फोन सालक सुलुक लगाएर कहाँ राखिदिन्छ राखिदिन्छ, फोनै लात्ताले पो हान्छ फोन गऱ्यो भने, फोन गर्न दिन्न, फोन सोन जपट गरिदिन्छ। त्यही भएर पछि अब जेल नेल काट्दा समात्दा त्यो फेरि ब्याट्रीको फोन त सिद्धिन्छ, ए त्यो फोनको ब्याट्री होइन, अनि कसरी कन्ट्याक्ट गर्ने आफ्नो मान्छेलाई? त्यही भएर त्यो फोनको इम्पोर्टेन्ट मान्छेको नम्बरहरू त्यो डायरीमा सार्नुहोस् भनेको। त्यो डायरीको ब्याट्री त सिद्धिन्न, त्यो डायरीमा त नम्बर त भइरहेको छ नि, पछि काम लाग्छ क्या, जेल नेल भोगिसकेपछि बल्ल काम लाग्छ त्यो। हो, त्यही भएर साथीहरू मैले एकदम राम्ररी बुझाउन नसके नि बुझ्नुभयो होला है, अनि I hope तपाईँहरूले बुझ्नुभयो होला राम्ररी है। त्यही भएर साथीहरू जहिले पनि फोन बुक चाहिँ त्यो आफ्नो मान्छेको एकदम इम्पोर्टेन्ट नम्बरहरू त्यो डायरीमा लेख्नु होला, किनभने अघि मैले भनिसकेँ अब जब समात्यो भने होइन जेल नेल गइयो भने त फेरि ऊ हुन्छ नि के अरे अब फोनमा ब्याट्री हुन्न, कसरी कन्ट्याक्ट गर्ने? त्यो डायरीमा त छ नि नम्बरहरू, हो त्यो कन्ट्याक्ट गरेर बोलाउन सकिन्छ, म यहाँ छु, मलाई टिकट काटिदिनु पऱ्यो, म यहाँ छु होइन भनेर सकियो नि।
त्यही भएर साथीहरू हो, त्यही भएर चाहिँ त्यो फोन बुकको नम्बरहरू त्यो डायरीमा लेख्नु भनेको के, जसरी भए पनि है। र साथीहरू थोरै समय लिएर मैले यो भिडियो बनाएको है। म अहिलेलाई बिदा चाहन्छु। Thank you so much for everything. Subscribe, like, share गरेकोमा, सबै गरिदिएकोमा। म फेरि अर्को भिडियोसम्म नआउँदासम्म आराम कुशल रहनुहोला। म अर्को भिडियोमा आउनेछु। नयाँ अपडेट हुन्छ कि पुरानै अपडेट हुन्छ कि, पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर है, रिपिट रिमाइन्डर। अनि पुरानो अपडेटमा नि आउन सक्छु, नयाँ अपडेटमा नि आउन सक्छु है। ल अहिलेलाई म बाई भन्न चाहन्छु। Okay, bye bye, love you guys.